आजको डिजिटल दुनियाँमा हाम्रो वैयक्तिक जानकारी र गोपनीयताको सुरक्षा एउटा एकदमै महत्त्वपूर्ण विषय बनेको छ। तर के हामीलाई थाहा छ हाम्रो गोपनीयताको रक्षा गर्न नेपालमा कस्तो कानून छ? ल, आउनुहोस् आज यही विषयलाई अलि गहिरिएर बुझौँ। एउटा एकदमै सामान्य लाग्ने तर महत्त्वपूर्ण प्रश्नबाट सुरु गरौँ है त। सोचौँ त, कसैले अनुमति नै नलिई हाम्रो फोटो खिचेर सोसियल मिडियामा हालिदियो भने के हुन्छ? के यो अपराध हो? यो त आजभोलि जो कोहीलाई पनि पर्न सक्ने समस्या हो।
यसको जवाफ एकदम सीधा र स्पष्ट छ। हो, यो अपराध हो। यसमा कुनै दुईमत छैन। नेपालको कानूनले यसलाई गम्भीर अपराध मानेको छ। मतलब यो खालि नराम्रो व्यवहार मात्रै होइन, यो त गैर कानूनी काम नै हो।
अब प्रश्न उठ्छ, कुन कानूनले हामीलाई यो सुरक्षा दिन्छ त? त्यो हो मुलुकी अपराध संहिता 2074 को दफा 293। खासमा यो दफा व्यक्तिको गोपनीयताको अधिकारलाई सुरक्षित राख्नकै लागि बनाइएको हो, ताकि कसैले पनि हाम्रो व्यक्तिगत जीवनमा अनावश्यक हस्तक्षेप गर्न नपाओस्।
त्यसो भए यो कानून अनुसार खासमा के के कामहरू गर्न पाइँदैन? ल, अब एक एक गरेर हेरौँ है त।
पहिलो कुरा, कसैलाई थाहै नदिई लुकीछिपी भिडियो खिच्नु, यो सरासर गैरकानूनी हो। कसैको निजी जीवनमा दखल दिने नियतले यस्तो गर्नुलाई कानूनले अपराध मान्छ, चाहे त्यो सार्वजनिक ठाउँमा होस् वा निजी। अनुमति बिना रेकर्डिङ गर्नै पाइँदैन।
त्यसैगरी फोनमा कुरा गर्दा पनि एकदमै ख्याल गर्नुपर्छ। कुराकानीमा सामेल दुवैजनाको सहमति बिना कल रेकर्ड गर्नु पनि अपराध हो। एकजनालाई मात्र थाहा भएर हुँदैन, दुवैको सहमति अनिवार्य छ।
अनि हामीले सुरुमा उठाएको प्रश्नमा फर्कौं। कसैको फोटो उसको अनुमति बिना सोशल मिडियामा पोस्ट गर्नु त झन स्पष्ट रूपमा गैरकानूनी छ। यो त आजको समयमा सबैभन्दा धेरै हुने गोपनीयताको उल्लङ्घनमध्ये एक हो।
कुरा फोटो र भिडियोमा मात्रै सीमित छैन है। कसैको व्यक्तिगत जानकारी, जस्तै घरको ठेगाना, फोन नम्बर वा अरू कुनै निजी कुराहरू उसको सहमति बिना बाहिर ल्याउनु पनि अपराध नै हो।
अर्को एउटा झनै गम्भीर अपराध छ। त्यो हो कसैको घर, कोठा वा अन्य निजी ठाउँमा जासुसी क्यामेरा राख्नु। कानूनले यसलाई व्यक्तिको गोपनीयतामाथिको सबैभन्दा ठूलो हमलाको रूपमा हेर्छ।
ल, यस्ता कामहरू गैरकानूनी त भए, तर कसैले गरिहाल्यो भने के हुन्छ त? सजाय के छ? अब यसबारे कुरा गरौँ।
2 वर्ष।
हो, यस्तो अपराधमा दोषी पाइएमा त्यो व्यक्तिलाई 2 वर्षसम्म जेल सजाय हुन सक्छ। यो कुनै ठट्टा होइन, यो एउटा फौजदारी अपराध हो।
त्यति मात्रै होइन, 20,000 रुपियाँ।
जेलका साथसाथै दोषी व्यक्तिलाई 20,000 रुपियाँसम्म जरिवाना पनि हुन सक्छ र कहिलेकाहीँ त अदालतले अवस्था हेरेर जेल र जरिवाना दुवै सजाय एकैचोटि दिन सक्छ। अझ यदि त्यस्तो सामग्री सोशल मिडियामा हालिएको छ भने त विद्युतीय कारोबार ऐन अन्तर्गत छुट्टै कारवाही पनि अगाडि बढ्न सक्छ।
अब यदि कोही यस्तो अपराधको शिकार भयो भने के गर्ने? चुप लागेर बस्ने त कुरै भएन। कारवाहीका लागि केही महत्त्वपूर्ण कदमहरू चाल्न सकिन्छ।
सबैभन्दा पहिला प्रमाण सुरक्षित गर्नुहोस्, स्क्रिनसट्सहरू लिनुहोस्, लिङ्कहरू सेभ गर्नुहोस्। त्यसपछि आफ्नो नजिकको प्रहरी कार्यालयमा गएर उजुरी दिनुहोस् अथवा सिधै नेपाल प्रहरीको साइबर ब्युरोमा पनि सम्पर्क गर्न सकिन्छ। स्क्रिनमा देखिएको यो नम्बर नेपाल प्रहरीको साइबर ब्युरोको हटलाइन हो। यस्तो कुनै घटना भएमा तुरन्तै यो नम्बरमा सम्पर्क गरेर जानकारी दिन र सल्लाह लिन सकिन्छ। यो नम्बर सुरक्षित राख्नु एकदमै महत्त्वपूर्ण छ।
अन्त्यमा एउटा कुरा सधैँ याद राख्नुपर्छ, गोपनीयता हरेक नागरिकको मौलिक अधिकार हो। कसैले पनि हाम्रो अनुमति बिना यो अधिकारको हनन गर्न पाउँदैन र कानूनले हामीलाई यही अधिकारको रक्षा गर्ने शक्ति दिएको छ। एउटा कुरा के प्रष्ट पारौं भने यो प्रस्तुति केवल जानकारीमूलक उद्देश्यका लागि हो। यसलाई कानूनी सल्लाहको रूपमा लिनु हुँदैन। कुनै विशेष कानूनी समस्याका लागि कृपया योग्य वकिल वा सम्बन्धित निकायसँग नै सम्पर्क गर्नुहोला।